सीको लागि इम्पोर्टेन्ट एमसिक्यू क्वेसनहरू सेट 3 10वटा एमसिक्यू क्वेसन र त्यसको एन्सर पनि लिएर आएको छु। योभन्दा अगाडि हामीले दुईवटा एमसिक्यूको सेटहरू डिस्कस गरिसकेका छौँ अघिल्लो भिडियोमा र यो 10वटा एमसिक्यू क्वेसनको क्वेसन र त्यसको एन्सरहरू यहाँनिर यस प्रकारसित छ। Number A, which division of kingdom Plantae includes moss and Riccia? Moss र रिसिया वनस्पति जगतको कुन डिभिजनमा पर्छ? र यसको अप्सनहरू टेरिडोफाइटा, एन्जियोस्पर्म, ब्रायोफाइटा र जिम्नोस्पर्म रहेको छ र यसमध्ये करेक्ट अप्सन, करेक्ट एन्सर चाहिँ ब्रायोफाइटा हो। Number B, in the life cycle of honey bee which stage of the following is voracious eater? तलका मध्ये मौरीको जीवनचक्रमा खन्चु अवस्था कुन हो? यो भोरासियस इटर भनेको खन्चु, एकदमै एक्सट्रिमली खाने र हनीबीमा चाहिँ एक्सट्रिमली खाने अवस्था कुन हो त, कुन चाहिँ चरण हो त? र यहाँ अप्सन छ 1 अन्डा, लार्भा, प्युपा र एडल्ट। र यसको सही उत्तर चाहिँ लार्भा हो। यो हनी बीमा मात्र होइन कि प्रायः जसो इन्सेक्टहरूमा चाहिँ लार्भा स्टेज चाहिँ एकदमै खन्चु अवस्था हुने गर्छ। Okay, number C, which of the following indicates chromosomes of the cells in female body? निम्नमध्ये कुनले महिलाको शरीरमा रहेको क्रोमोजोमको सङ्केत गर्दछ? र यहाँनिर छ यसको अप्सन 44 plus XX, 44 plus XY, 22 plus XX, 22 plus XY। यसको एन्सर छ नम्बर I, 44 plus XX। यसले चाहिँ महिलाको चाहिँ शरीरको चाहिँ जुन रिप्रोडक्टिभ पार्टमा भएको क्रोमोजोम हैन, प्रजनन अङ्गमा भएको क्रोमोजोम रिप्रेजेन्ट गर्छ। Number D, which part of the Yarsagumba is primarily used in traditional medicine? यार्सागुम्बाको कुन भाग मुख्यतया परम्परागत चिकित्सामा प्रयोग गरिन्छ? यसको अप्सन छ स्टेम, काण्ड, फ्रुटिङ बडी, रुट्स, जराहरू र होल फङ्गस, सम्पूर्ण फङ्गस। यसको सही उत्तर चाहिँ फ्रुटिङ बडी हो। Number E, the weight of a stone on the earth is 90 newton. If the stone is taken on the surface of the moon, what will be its weight? पृथ्वीमा एउटा ढुङ्गाको तौल 90 न्युटन छ। उक्त ढुङ्गालाई चन्द्रमाको सतहमा लाँदा त्यसको तौल कति हुन्छ? यसको अप्सन छ 15 newton, 9 newton, 100 newton, 900 newton। यो हामीले हिसाब पनि गर्न सक्छौँ सहिलेसित। यहाँ हामी हेर्न सक्छौँ पृथ्वीमा चाहिँ 90 न्युटन छ भने चन्द्रमामा त्यो वस्तुको वेट कति हुन्छ त भन्दा अब हामीलाई थाहा छ चन्द्रमामा चाहिँ पृथ्वीको जुन गुरुत्व बल छ त्योभन्दा चन्द्रमाको गुरुत्व बल चाहिँ 6 गुणाले कम हुन्छ। त्यही भएर यो 90लाई हामी 6ले, यो 6ले डिभाइड गर्यो भने यसको एन्सर आउँछ 50 न्युटन। भने 6 गुणाले चाहिँ चन्द्रमामा पृथ्वीको भन्दा गुरुत्व बल कम हुन्छ अथवा गुरुत्व प्रवेग पनि 6 गुणाले नै कम हुन्छ। त्यही भएर पृथ्वीमा जति वेट छ त्यसको 6 गुणा कम हुनु पर्यो। त्यही भएर यहाँ 6ले डिभाइड गर्दा 15 91 हुँदाखेरि 15 न्युटन, 15 न्युटन आउँछ हैन। त्यही भएर यसको करेक्ट एन्सर पनि नम्बर I 15 newton नै हो। र अर्को क्वेसन छ यहाँनिर F number, which of the following statement is not correct in case of transformer? Transformer सम्बन्धी तलका कुन भनाइ सही छैन? Number I, the core of transformer is laminated. ट्रान्सफर्मरको कोरलाई lamination गरिएको हुन्छ, यो त होइन। Double I, the number of primary and secondary coil are equal. Primary and secondary कोइलमा तारका सङ्ख्या बराबर हुन्छ, यो अप्सन हुन सक्छ। Triple I, transformer has a primary and secondary coil. ट्रान्सफर्मरमा primary र सेकेन्डरी कोइल हुन्छ, यो पनि सही नै हो। IB, step up transformer converts low AC voltage into high AC voltage. Step up ट्रान्सफर्मरले कम एसी भोल्टेजलाई बढी एसी भोल्टेजमा परिवर्तन गर्दछ, यो पनि मिल्छ। भनेपछि यो चारवटा अप्सन मध्ये नमिल्ने खालको अप्सन भनेको डबल I हो र यसको सही उत्तर पनि यही डबल I The number of primary and secondary coil are equal. Primary र सेकेन्डरी कोइलमा तारका सङ्ख्या बराबर हुन्छ। र यो ट्रान्सफर्मरमा चाहिँ यस्तो हुँदैन। यदि ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्डरी कोइलमा तारको सङ्ख्या बराबर भयो भने उक्त ट्रान्सफर्मरले हाई एसी भोल्टेजलाई लो र लो एसी भोल्टेजलाई हाईमा कन्भर्ट गर्न सक्दैन, रूपान्तरण गर्न सक्दैन। त्यही भएर यो प्राइमरी र सेकेन्डरी कोइल बराबर राखिँदैन। Number G, the speed of the colors red, green and violet that are seen during the which of the following sequence is correct? प्रिज्ममा देखिने प्रकाश विच्छेदनको क्रममा देखिने रातो, हरियो र बैजनी रङको वेगलाई भिआर, भिजी, भिबीले जनाइएको छ। ती वेगका लागि तलका कुन क्रम सही छ? Option I, VR is less than VG is less than VB, double I, VR is less than VG is greater than VB, triple I, VR is greater than VG is less than VB र IB, VR is greater than VG is greater than VB। यसको सही अप्सन चाहिँ आइबी हो, किन भन्दाखेरि रातो रङको चाहिँ गति हरियो रङको गतिभन्दा बढी हुन्छ र हरियो रङको गति चाहिँ भोइलेट रङको गतिभन्दा बढी हुन्छ। किन भन्दा यहाँनिर रातो रङको चाहिँ जुन तरङ्ग लम्बाइ छ वेभलेन्थ त्यो सबैभन्दा बढी हुन्छ भने भोइलेटको चाहिँ वेभलेन्थ सबैभन्दा कम हुन्छ। त्यसले गर्दाखेरि अब यो भेलोसिटी पनि रेड कलरको सबैभन्दा बढी हुन्छ भने भोइलेटको सबैभन्दा कम हुन्छ। अर्को question number H, which of the following method is used to convert calcium carbonate into calcium oxide? Calcium कार्बोनेटलाई calcium अक्साइडमा परिवर्तन गर्न तलका मध्ये कुन विधि प्रयोग गरिन्छ? अब क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिणत गर्नको लागि कुन विधि प्रयोग गरिन्छ त? Number I concentration, double I roasting, triple I calcination, IB reduction. र यसको सही उत्तर हो क्याल्सिनेसन। अर्को question number I, which of the following is analog signal? तलका मध्ये कुन एनालग सिग्नल हो? Number I short wave radio, double I computer, triple I smart watch, IB infrared thermometer. र यहाँ हामी हेर्न सक्छौँ यो कम्प्युटरमा डिजिटल सिग्नल युज हुन्छ 0101, स्मार्ट वाचमा पनि डिजिटल सिग्नल युज हुन्छ, इन्फ्रारेड थर्मोमिटरमा पनि हामीले डिजिटल रिडिङ गर्न सक्छौँ, डिजिटल सिग्नल युज गरिन्छ। यो तिनटै होइन भनेपछि बाँकी रहेको यो सर्ट वेभ रेडियो, यो सर्ट वेभ रेडियोमा चाहिँ एनालग सिग्नल प्रयोग गरिन्छ। त्यही भएर यसको right answer short wave radio हो। र अर्को अन्तिम क्वेसन यहाँनिर छ J number, which of the following is dihydric alcohol? निम्नमध्ये कुन डाइहाइड्रिक अल्कोहल हो? अप्सन छ इथानल, अर्को छ इथाइलिन ग्लाइकल, मिथानल, ग्लाइसेरल। र यसको सही उत्तर हो इथाइलिन ग्लाइकल। यो इथाइलिन ग्लाइकलमा चाहिँ दुईवटा OH ग्रुप युज गरिएको हुन्छ, त्यही भएर यो डाइहाइड्रिक अल्कोहल हो। र यससँगै यो 10वटा MCQ set 3 सकिएको छ। धन्यवाद।